17औं संस्करणको पुरुष एसिया कप क्रिकेट प्रतियोगिता भारतमा आयोजना हुने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले आउँदो वर्ष हुने एसिया कप भारतले आयोजना गर्ने जनाएको हो। उक्त एसिया कप टी20 ढाँचामा आयोजना हुनेछ। सन् 2026को टी20 विश्वकपको तयारी स्वरूप 2025को एसिया कप टी20 फर्म्याटमा हुने भएको हो। यसअघि सन् 2016मा पनि एसिया कप टी20 ढाँचामा आयोजना गरिएको थियो। गत संस्करणमा भने एक दिवसीय फर्म्याटमा एसिया कप खेलाइएको थियो। खासमा पाकिस्तानमा प्रतियोगिता हुनुपर्ने भए पनि भारतीय टिम त्यहाँ जान मानेन। त्यसपछि केही महत्त्वपूर्ण खेल श्रीलङ्कामा खेलाइयो। गत संस्करणको एसिया कपमा नेपालले पनि प्रतिस्पर्धा गरेको थियो। नेपालले समूह चरण अन्तर्गत पाकिस्तानसँग मुल्तानमा तथा भारतसँग श्रीलङ्काको पल्लेकेलेमा खेलेको थियो। नेपाल दुवै खेलमा पराजित भएको थियो। पहिलो खेलमा पाकिस्तानको सामना गरेको नेपाल 238 रनले पराजित भयो। पाकिस्तानले दिएको 343 रनको लक्ष्य पछ्याएको नेपाल 23.4 ओभरमा 104 रनमै अल आउट भयो। पाकिस्तानसँग नेपालको सिनियर टिमको यो पहिलो प्रतिस्पर्धा थियो। दोस्रो खेलमा भारत विरुद्ध 10 विकेटको हार बेहोरे पनि नेपालले ब्याटिङमा सुधार गर्यो। उक्त खेलमा पहिला ब्याटिङ गर्दै नेपालले 48.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनायो। उक्त म्याचमा नेपालका ओपनिङ ब्याटरद्वय आसिफ शेख र कुशल भुर्तेलले आक्रामक सुरुवात गर्दै भारतीय बलरलाई दबावमा राखेका थिए। सो खेलमा आसिफले 58, कुशलले 38, सोमपाल कामीले 48, दिपेन्द्र सिंह ऐरीले 29 र गुलसन कुमार झाले 23 रन जोडे। भारतको सिनियर टिम विरुद्ध नेपालले कुनै पनि प्रतियोगितामा खेलेको यो पहिलो म्याच हो। आउँदो संस्करणको एसिया कपमा भने नेपाललाई देख्न पाइने छैन। गत अप्रिलमा भएको एसिसी प्रिमियर कप सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपाल एसिया कपमा छनौट हुन असफल भएको हो। ओमानमा भएको उक्त प्रतियोगितामा नेपाल चौथो स्थानमा खुम्चियो। सन् 2023मा भएको प्रिमियर कपको फाइनलमा भने नेपालले युएईलाई 7 विकेटले हराउँदै एसिया कपको यात्रा गरेको थियो।